आज बिहान झिसमिसेमै बालेन शाहले थापाथलीको सुकुम्बासी बस्तीमा प्रहरी तैनात गर्यो। हजारौंको संख्यामा प्रहरी तैनात गरेर डोजर लगाइसक्यो र त्यहाँ सुकुम्बासीको नाउँमा वर्षौंदेखि हुकुमबासीको रजाई भइरहेको थियो र त्यो बालेन शाहले आज तोड्दैछ। कस्तो लागिरहेको छ तपाईलाई, के भन्नुहुन्छ?
सुकुम्बासी व्यक्तिहरूले आफ्नो सामानहरू हटाइसकेको अवस्था छ, तर केही हुकुमबासी व्यक्तिहरूले हटाएको छैनन्, त्यसमा आन्दोलनरत छन्। यसमा रवि लामिछानेज्यूले पनि भन्नुभएको थियो, माननीयज्यूले पनि भन्नुभएको थियो कि म छाती थाप्नलाई रेडी छु भनेर भन्नुभएको थियो। त्यसैले यो आन्दोलनरत हुनुको कारण के हो भने रवि लामिछानेको व्यक्तिगत रूपले गर्ने यसलाई आधारले पनि ल्याउँदछ।
जस्तो रवि लामिछानेले छाती थाप्न तयार छौँ भनेका थिए निर्वाचन भन्नुभन्दा पहिला, अब छाती थाप्न तयार हुन्छन्?
हजुर, अब यसले चाहिँ के हुन सक्छ भने सरकारले केही निर्णयहरू पनि दिन सक्छ। सरकारले निर्णय नदिएसम्म रवि लामिछानेज्यूले छाती चाहिँ थाप्न चाहिँ आउनुपर्ने अवस्था हुनुपर्दछ, किनभने उनले चाहिँ भन्नुभएको थियो कि छाती थाप्न म रेडी छु, तर उनी अहिलेसम्म केही कुनै निर्णय ल्याउनु भएको छैन। न त निर्णयले गर्दा त्यसले गाह्रो पनि पर्न सक्छ सरकारलाई। के त सुकुम्बासी हटाइयो, पछि त हुकुमबासीहरूले निर्णय भन्यो कि होइन हामी हट्दैनौँ यहाँबाट, तपाईँ जे गर्नु छ गर्नुहोस् भनेर पनि आउन सक्दछ। तर अब त्यो निर्णयलाई हामीले हेर्दै त्यही अनुसार अगाडि बढ्नु पर्दा हुनुपर्छ सरकारले।
जस्तो सुकुम्बासीको नाममा हुकुमबासी गर्नेहरू त्यो थापाथलीको त्यो उसमा टोलमा चाहिँ हुकुमबासी गर्नेहरूको रजाई भइरहेको थियो क्या, यो रजाई तोड्नु त सही होला नि,
हजुर हजुर, अब रजाई तोड्नु त केही हदसम्म हुकुमबासीहरूको लागि त सही हो, तर सुकुम्बासीहरूलाई चाहिँ अब सरकारले त केही निर्णय त गरेको छ त कि म तपाईँहरूलाई लजमा राखिदिन्छु, लजको कुरा त आएकै छ त। तर अब त्यो लजको कुरालाई ल्याउँदाखेरि अहिलेसम्म सरकारले कुनै भनेको छैन म त्यो कुरा तपाईँलाई त यहाँ तपाईँ यहाँ जानुहोस् भनेर अहिले कुनै योजनाबद्ध ल्याएको छैन। त्यसैले सरकारले अगाडि आउनु पर्दछ।
लजमा राख्नु गलत कि सही?
केही हदसम्म सुकुम्बासी व्यक्तिहरू जो असहाय छन् तिनीहरूको लागि सही हो, तर धेरै दिनसम्म राख्नु हुँदैन सरकारले। सरकारले तिनीहरूलाई केही योजनाबद्ध बनाएर विकासहरू गरेर सबै सुकुम्बासीलाई एक ठाउँमा राखेर त्यो ल्याउनु पर्दछ सर सुकुम्बासीलाई।
जस्तो सुकुम्बासीहरूलाई यो काठमाडौँभन्दा बाहिरका जिल्लाहरूमा भएको त्यो सार्वजनिक जग्गामा चाहिँ एउटा बनाएर राख्ने भन्ने कुरा पनि आइरहेछ, यो कुरा कस्तो लाग्यो?
हजुर, बनाएर मतलब हजुर
बाहिरका जिल्लाहरूमा चाहिँ जग्गामा राख्ने क्या, यिनीहरूको लागि अलगै सुरक्षित ठाउँमा राख्ने भनेर सुकुम्बासीहरू।
हजुर, त्यो कुराहरू पनि आइरहेको छ कि बाहिरको जग्गाहरूमा राखेर राख्ने, त्यो कुरा सही कुरो हो, त्यो पनि ल्याएको छन्। तर यहाँ काठमाडौँमा व्यवस्थित गर्नलाई सरकारले सबभन्दा पहिला त विकास गर्नलाई सरकारले त त्यो अनुसार सुकुम्बासीहरूलाई त दिनु पर्यो। सरकारले निर्णय दिएको छैन, भनेको छ लजमा राखिदिन्छु, तर त्यो लज नै राखिकन त्यो निर्णयलाई अगाडि बढाउन त सकेको छैन सरकारले। सरकार खोइ अहिलेसम्म अगाडि आएको छैन त। सरकारले निर्णय मात्रै गरिदिएको छ, सरकार अगाडि आएको छैन त।
आज साँझ 7 बजेसम्मको समय दिएको छ जिल्ला प्रशासनले, हटाउनुहोस् नत्र चाहिँ जबरजस्ती पनि त्यो भत्काइन्छ भन्ने कुरा आइरहेको क्या, यो राम्रो हो कि नराम्रो भन्ने क्या?
यो त केही हदसम्म नराम्रो पनि हो, तर केही कुराहरूमा जस्तै हुकुमबासीको कुरा आएको छ, यो कुरा तिनीहरूको लागि चाहिँ सही हो, किनभने केही मान्छेहरू त्यहाँ हुकुमबासी पनि बसेको छन्, तिनीहरूलाई हटाउनलाई सरकारले निर्णय गरेको कारण पनि यही हो।
नराम्रो भन्नुका पछाडिका कारणहरू,
नराम्रो भन्नुको कारण के भने सुकुम्बासीहरू असहाय व्यक्ति हुन्छन्, कसैले केही पनि नभइकन मान्छेहरू जग्गा अतिक्रमण गरेर बसेको हुन्छ। कसैले मान्छेहरूलाई अब म असहाय नै छु, उनीहरू बिच बाटोमा कहिलेकाहीँ भिख माग्दै देखिरहेको हुन्छन्, त्यो अवस्थामा नराम्रो पनि आउँदछ यसमा।
उनीहरूले त सरसामानहरू लगाउन थालिसक्यो ट्रकमा हालेर, तर यहाँ आन्दोलन गर्ने को हो भन्ने हो क्या, हामी सुकुम्बासी हौँ भन्छन्।
हजुर, आन्दोलन त यसमा त मलाई लाग्छ आन्दोलन गर्ने मान्छेहरू सुकुम्बासी यसमा कोही पनि छैन। मैले बुझेअनुसार हुकुमबासी जतिजना छन् उनीहरूले आन्दोलनरतमा छन्। अहिले केही मान्छेहरू छन् जुन आन्दोलनरतमा भइरहेको छन्।
अहिलेको बालेन सरकारले राम्रो काम गरिरहेको छ कि नराम्रो, ठ्याक्कै भन्नुहोस्।
अहिलेको बालेन सरकारले केही हदसम्म राम्रो काम पनि गरिरहेको छ, केही कुराहरूमा डिसिजन लिँदाखेरि योजनाबद्ध भएर सरकारले गर्न सकिरहेको छैन।
जस्तो के योजनाबद्ध भएन,
अब जस्तै कि अब यहाँ चाहिँ अब जस्तै सरकारले भन्यो त कि म तपाईँलाई लजमा राखिदिन्छु, जरुरी छैन सुकुम्बासीलाई लजमा राखेर उनीहरूले कसरी बिताउँछन् जिन्दगी। जिन्दगीभर त सरकारले त्यहाँ लजमा राखेर त बिताउन सक्दैन, सरकारले उनीहरूको पेमेन्ट पैसा त तिर्न सक्दैन, उनीहरूले सरकारले त यति त भन्छ होला तपाईँहरू पैसा तिर्नुहोस्। अब त्यो निर्णय नगरेसम्म त सरकारले कुनै डिसिजन दिएको छैन नि त, लजमा राखिदिन्छु भनेकै छ त। तर त्यो कुरालाई त हामीले सुकुम्बासीलाई पनि त गाह्रो छ त। अब सुकुम्बासीलाई लजमा राख्यो, अब लजले त पैसा त माग्छ।
तर राम्रो काम पनि गरिरहेको छ नि। 4 वर्षदेखि चाहिँ थन्किरहेका लाइसेन्स 24 घन्टामै निकाल्नु भनेको राम्रो काम होइन।
यो राम्रो काम छ कुनै हदसम्म सरकारले, किनभने भ्रष्टाचार नियन्त्रण गर्नलाई यो एक जसरी ल्याइरहेको छ यो स्पिड रूपमा, त्यो कुरा एकदम सही कुरो ल्याइएको छ यो कुराहरूमा।
अब भ्रष्टाचार नियन्त्रण गर्नका लागि चाहिँ यो सरकारले कस्ता कदम चाल्नुपर्छ?
अब सबभन्दा पहिलो कुरा भ्रष्टाचार नियन्त्रण गर्नलाई ई-गभर्मेन्ट सिस्टम जुन छ त्यो ल्याउनु पर्दछ। र सरकारले जुन अहिले यो निर्णय गरेको छ महिनामा 2 पटक सरकारी कर्मचारीहरूलाई स्यालेरी दिने, केही हदसम्म ठिक छ, तर यो कुराले सरकार कर्मचारीहरूलाई के गलत हुँदछ भने आधी अधुरो पनि हुनसक्छ मान्छेहरू। केही मान्छेहरूले त्यही स्यालेरीहरूलाई बचाएर पनि मान्छेले राखेको छ, कोही मान्छेहरूको आधी अधुरोमा पनि बस्न सक्छन्। धेरै मान्छेहरू विदेश भन्छु, धेरै मान्छेहरू यहीँ बसेर काम गर्न खोजेको छन्, त्यो मान्छेहरूलाई पनि गाह्रो भएको छ। सरकारी कर्मचारीहरूले किन गाह्रो भएको छ भने अब आधी स्यालेरी आयो, मान्छेहरू भाँडामा बसिरहेको छन्, अनि त्यसपछि आधा स्यालेरी तिनीहरूले बचाउन सक्छन् कि भन्ने कुरो कसैलाई थाहा छैन। पछि त आधी स्यालेरी आउँछ, कसैले बचाएको हुन्छ, कसैले बचाएको छैन। त्यसले गर्दा सरकारी कर्मचारी अन्यलमा पनि जान सक्दछन्। त्यसले गर्दा यो भ्रष्टाचार नियन्त्रणको लागि सही कुरो, सही केही हदसम्म सही पनि हो, केही हदसम्म गलत पनि छ केही कुराहरूमा।
अब के गर्नुपर्छ भ्रष्टाचार नियन्त्रण गर्नलाई? अब गर्नुपर्ने कामहरू भन्नुहोस्।
सबभन्दा पहिलो कुरा सरकारले यति मात्रै गरोस् कि यो जुन अहिलेको विकास गरिरहेको छ सरकारले, यो विकासलाई नियन्त्रणता दिइराखोस्। सुकुम्बासीहरूको जुन नियन्त्रणता दिइरहेको छ यसलाई चाहिँ अहिले योजनाबद्ध तरिकाले राखोस्। दोस्रो कुरा सरकारी कर्मचारीहरूले जुन टाइम टु टाइम बोलाएको छ त्यो पनि ठिक हो केही हदसम्म, तर केही सरकारी कर्मचारीहरू टाइममा नपुग्नुको अवस्थाहरू पनि छन्, जुन मान्छेहरू पर परबाट आएको हुन्छन्। केही मान्छेहरू 2 घन्टा पहिला मान्छे हिँड्नु परिरहेको छ। यसलाई त केही हदसम्म त मान्छेलाई गाह्रो पनि भएको छ, सरकारी कर्मचारी गाह्रो पनि भएको छ, मान्छेहरू अनलाइनमा पनि भएको छन्। कोही मान्छेहरू पुगेको हुन्छ, सरकारी कर्मचारी पुगिरहेको हुन्छ, कोही मान्छेहरू आधी बाटोमा उनीहरूको त्यसले गर्दा स्यालेरी पनि कट भइरहेको छ। त्यो कुराहरू पनि हेर्नुपर्छ सरकारले कि त्यसलाई बचाउनुपर्छ र तपाईँहरू यो टाइममा ल यो टाइमभन्दा पहिला पुग्नुहोस्, तपाईँको केही हदसम्म स्यालेरी कट हुँदैन भन्ने कुरा पनि ल्याउनु पर्दछ।
जस्तो 9 देखि 5 बजेसम्म अफिसमै काम गर्नुपर्ने नियम कस्तो लाग्यो त यहाँ?
हजुर, यो चाहिँ मलाई केही हदसम्म एकदम बेस्ट लाग्यो, किनभने सरकारी कर्मचारीहरू आधी अधुरो पनि काम गरेर बसिरहेको हुन्छन्। मैले हेरेको छु अहिले अस्ति भर्खर म अदालतमा गएको थिएँ, मान्छेहरू काम त गरिरहेको छ तर केही मान्छेहरू बाहिर हिँडिडुलिरहेको पनि देखिरहेको थिएँ मैले। अनि दोस्रो मैले सिंहदरबारभित्र पनि मैले हेरेको थिएँ एक दुईजना मान्छेहरू बाहिर हिँडिरहेको थिएन, अब उनलाई मतलबै छैन, काम गर्नेबाट मतलबै छैन, हिँडिरहेको छन्। अब अन्य तरिकाले अब हामीले सोद्धाखेरि हजुर के हो के होइन भनेको उनीहरूले केही पनि इन्फर्मेसन दिइरहेको छैन।
यो सरकारको निर्णय कस्तो लाग्यो?
यो सरकारको निर्णय केही हदसम्म ठिक पनि छ, गलत पनि छ। गलत हुनुको कारण के छ भने मान्छेहरू अल्छी हुन्छन्, हप्तामा 2 दिन बस्नु मान्छेहरू अल्छी हुनु भनेको हो। त्यसलाई हामी प्राइभेटहरूलाई चाहिँ ठिक हो केही हदसम्म, तर सरकारी कर्मचारीहरूलाई केही हदसम्म गलत पनि, केही हदसम्म सही र केही हदसम्म गलत पनि छ कुरोहरू।
अनि शनिबार र आइतबार बिदा नदिनु सही हो?
सही छ,
शनिबार मात्र बिदा दिने कि आइतबार पनि दिने?
शनिबार र आइतबार बिदा दिनु ठिक छ, किनभने मान्छेहरूको स्ट्रेस पनि हटेको छ। स्ट्रेस हट्नुको कारणले गर्दा पनि त्यो सही कुरो हो एउटा।
अझ फजुल खर्च हुन्छ आइतबार बिदा दिएर भन्ने कुरा पनि आइरहेको नि।
अब फिजुल खर्च भनेको अब अदालतको लागि केही हदसम्म एउटा गलत छ। अब जुन यतातिर यो नारायण सिंहदरबारहरूभित्र हुन्छ त्यो चाहिँ केही हदसम्म ठिक छ त्यसको लागि चाहिँ।
जस्तो बालेन सरकारले चाहिँ एउटा अनुशासनको पालना गरेको पनि चर्चा भइरहन्छ क्या, बिहान 9 बजेभन्दा पहिला नै प्रधानमन्त्री कार्यालय पुग्छन् र 5 बजेपछि मात्रै निस्किन्छन् भन्ने कुरा भइरहेको।
हजुर हजुर,
यही अनुशासन चाहिँ सरकारी कर्मचारीमा किन हुँदैन क्या पालना भन्ने हो?
अब यस्तो हुन्छ, पहिलोको सरकारले त्यो अनुशासनलाई योजनाबद्ध ल्याएको थिएन। पहिलोको सरकारले पनि ल्याएको थियो त बिचमा आइतबार पनि छुट्टी हुने भन्ने कुरा आएको थियो, तर त्यसलाई चाहिँ निरन्तरता दिन सकिएन सरकारले, किन मान्छे अल्छी भयो भनेर पनि त्यसले गर्दा पनि योजनाबद्ध भएन। र अहिलेको यो शनिबार र आइतबारको कुरा आउँदाखेरि अल्छी पनि मान्छेहरू 9 देखि 5 मान्छेहरू एकदम अनुशासन भएको छ, मान्छेहरू आएको छन्, काम गरेको छन्, तर केही मान्छेहरू त काम त गरेको छैन नि त। त्यो मान्छेहरूलाई पनि नियमित तरिकाले राख्नु पर्यो, त्यो मान्छेहरूलाई नियमित तरिकाले सम्झाउनु पर्यो कि त अब उनीहरूलाई केही कुराहरू भन्नु पर्यो कि ल तपाईँको यो गलत काम भएको छ यसलाई सही गर्नुहोस्, त्यही अनुसार तपाईँ अगाडि बढ्नुहोस् भन्ने कुरा आउँदछ यसमा।
भ्रष्टाचार नियन्त्रण गर्नका लागि जस्तो अहिले सम्पत्ति शुद्धिकरणको विषय आएको छ, पुराना नेता कार्यकर्ताहरूको सम्पत्ति शुद्धिकरण गर्ने भन्ने कुरा छ, यो चाहिँ कस्तो लाग्यो भन्ने?
हजुर हजुर, यो चाहिँ अब के छ भने भ्रष्टाचार एउटा हामीहरूको देशमा भ्रष्टाचार नियन्त्रण ऐन छ, नेपाल भ्रष्टाचार नियन्त्रण ऐन छ, जुन सरकारको लागि सबभन्दा ठुलो चुनौती हो फलो गर्नलाई। केही हदसम्म सरकारले फलो गर्न कोसिस गरेको छ, तर त्यसलाई अहिले फुल्ली त्यसलाई इन्क्लुड गर्न सकेको छैन सरकारले, त्यसलाई फुल्ली हेर्न सकेको छैन। नहेरिकन उनीहरूले केही डिसिजनहरू गलत पनि गरेको छ, समातेका छन् मान्छेहरू, तर त्यो मान्छेहरूलाई एक्चुअली फुल्ली प्रुफ नभइकन समातिकन फुल्ली प्रुफ नभइकन मान्छेहरू छुटेका पनि छन्। हामीले हेरिरहेको छौँ सम्पत्ति शुद्धिकरणमा दीपक खड्का, माननीय दीपक खड्काज्यूलाई समात्नु भएको थियो, त्यति बेला पनि मान्छेहरू पछितिर थुन्चेको आदेशमा मान्छे बन्दी प्रतिष्ठान मुद्दामा छुटिएन। त्यसले गर्दा सरकारले अलि योजनाबद्ध गरेको भए त्यो चाहिँ एकदम बेस्ट छ अहिलेको अवस्थालाई त्यो चाहिँ ठिक छ। तर केही हदसम्म डिसिजन लिँदाखेरि अन the spot decision लिने होइन, केही कुरा सोचेर डिसिजन लिनुपर्ने अवस्था हुँदछ।
यो सरकारले हतारमा निर्णय गरिरहेको छ।
हतारमा निर्णय गरिरहेको छ सरकारले केही हदसम्म।
अब यसलाई चाहिँ हतारमा नगर्नको लागि के के गर्नु पर्ला त यो सरकारले?
अब यसमा यो सरकारले चाहिँ के गर्नुपर्दछ भने सबभन्दा पहिलो कुरा सरकारले नियमहरूलाई मजाले पहिला पढ्नुपर्ने अवस्था हुन्छ, कानुन पढ्नुपर्ने अवस्था हुन्छ।
कानुन पढ्नुपर्छ,
त्यो कानुन पढ्दाखेरि के हुन्छ भने सरकारले त्यो कुरा केही थाहा हुन्छ कि यो कानुनमा यस्तो छ भने हामीले यो अनुसार अगाडि बढौँ न त। दोस्रो कुरा अब हाम्रो केही डिसिजनहरू अन्यलमा पनि भएकै छ त, हतार हतार डिसिजन गर्यो, त्यसले गर्दा मान्छेहरू त अब मान्छेहरू रिसाएको पनि छन्, केही मान्छेहरू यो त गलत गरेको छ त, यति हतार गर्ने होइन सरकारले। दोस्रो कुरा यति कुरा छ, धैर्य कुराहरू पनि छ।
अलि धैर्य राख्नुपर्छ।
हजुर,
अब चाहिँ यो सरकारले अगाडि बढ्नु कसरी अगाडि बढ्नुपर्छ होइन, यो सरकारलाई के छ सल्लाह सुझावहरू?
अब सरकारलाई सल्लाह सुझाव दिँदाखेरि म यति मात्रै भन्छु, सरकारले हतार नगरी धैर्य तरिकाले र बिस्तारै सबै कुरा सोच सम्झेर मात्रै यो डिसिजनहरू लिनुपर्ने अवस्था आउँदछ।
सुकुम्बासीहरूले जसरी त्यो रासोपा कार्यालय घेराउ गर्न गए, यसलाई कुन रूपले हेर्नु भएको छ तपाईँ?
हजुर, अब केही हदसम्म यो रवि लामिछाने माननीयज्यूबाट केही हदसम्म जुन टिप्पणी भएको छ त्यसले गर्दा मात्रै यो घेराउ भएको छ सुकुम्बासीबाट। तर यसमा मेरो हिसाबले मलाई के लाग्छ, यहाँ हुकुमवासीहरू पनि छन्, त्यसले गर्दा यो घेराउ भएको छ।